नमस्ते, मेरो नाम गोपी सापकोटा।
नमस्कार, मेरो नाम निर्मला प्रसाई सापकोटा।
ओके, निर्मला र म अब जसले चिन्नु भएको छ पहिलेदेखि, हामी श्रीमान श्रीमती। अनि निर्मला चाहिँ यो च्यानल सुरु गर्दाखेरि खास उनलाई चाहिँ आफूले पढेको किताबको बारेमा चाहिँ केही कुरा भन्ने उद्देश्य राखेर चाहिँ यो च्यानल सुरु गरेको थिएँ निर्मलाले। र पछि गएर के भयो भने मैले पनि पढेको किताबहरूको बारेमा चाहिँ केही कुरा भन्ने भन्ने कुरा भयो। अनि त्यसपछि मैले पनि बेला बेलामा यसमा आएर चाहिँ आफूले पढेको किताबको बारेमा चाहिँ मैले भन्ने गरिराखेको थिएँ। अनि यही सन्दर्भमा चाहिँ अनि आज हामीले यसो कुरा गऱ्यौँ, हामी श्रीमान श्रीमती कुरा गरेको कुराको एउटा पोडकास्ट जस्तो बनाऊँ भन्ने भयो। अनि हामी बेला बेलामा विभिन्न थिमहरूमा चाहिँ यो पोडकास्ट गर्ने हाम्रो सोचिरहेका छौँ भनौँ न। अनि आजको विषय चाहिँ बाल्यकाल हो। हामी अलिकति बाल्यकालको बारेमा चाहिँ कुरा गर्छौँ। म निर्मलालाई सोध्न चाहन्छु कि तिमीले चाहिँ बाल्यकाल भन्दाखेरि चाहिँ के सम्झिन्छौ र आफ्नो बाल्यकालको बारेमा चाहिँ सम्झेको कुरा भनिदेऊ न।
ल, प्रश्नका लागि धन्यवाद।
ओके।
अब मैले चाहिँ वास्तवमा बाल्यकाल भनेको पनि एउटा समय हो, तर केही कुराहरू चाहिँ यति धेरै सम्झन लायक हुन्छन्। अब बाल्यकाल भनेको त लगभग लामो समय हो, तर त्यो समयमा चाहिँ मैले ठ्याक्कै सम्झिने भनेका जम्मा एक दुईवटा कुरा छन्। त्यसमा पनि यो मैले एउटा हिउँद र एउटा बर्खाको समय सम्झिन्छु। हिउँदको समय किन सम्झिन्छु भने त्यति बेला चाहिँ पढाइ सकेर मङ्सिर पुसतिर एक्जाम सकेर छुट्टी हुने गर्थ्यो। अनि त्यति बेला अलिक फ्री टाइम हुन्थ्यो। हामी
तिमी आफू कति वर्षको हुँदाखेरिको कुरा गर्दैछौ अरे भने?
म त्यति बेला चाहिँ 8-9 वर्षको हुनुपर्छ। अनि अर्को समय चाहिँ म बर्खाको बेलाको सम्झन्छु। त्यो पनि बर्खेको जाँच सकिएर छुट्टी नै हुन्थ्यो। अब त्यो रोपाइँको बेला हुन्थ्यो। अनि मङ्सिरको पुसको बेला चाहिँ कस्तो हुन्थ्यो भनेदेखि अब बिहान उठ्यो, खानासाना खायो, अलिक धेरै बेरसम्म नै जाडै हुन्थ्यो, 9-10 बजेसम्म। अब त्यतिन्जेलमा चाहिँ मान्छेहरूले अब आफआफ्नो काम सुरु गरिसकेका हुन्थे। खेती गर्ने, धान काट्ने मान्छेले धान काट्न जाने ओर्ने गरिसकेका हुन्थे। अनि मैले ठ्याक्क सम्झेको समय चाहिँ पुसतिर, त्यो बेला चाहिँ धान पनि काटिसकेको बेला। अनि धान काटिसकेर खाली भएको ठाउँमा चाहिँ हाम्रो खेतको अलिकति पल्लो छेउमा चाहिँ दुईवटा ठुला सिमलका रुख थिए। त्यो सिमलको ठुलो ठुलो रुख भएको कारणले गर्दा त्यो ठाउँको नाम चाहिँ हामीले सिमल डाँडा भनेर राखेका थियौँ। अनि त्यो सिमल डाँडामा चाहिँ पुसको बेलामा सिमलका फुलहरू चाहिँ गुराँस फुले जसरी फुलेका हुन्थे। ती फुलहरू कस्तो हुने भने सधैँ त अब रहँदैन फुल त, झर्थे। अनि त्यो झरेको फुलहरू भुइँमा खानको लागि भनेर बाख्राहरू चाहिँ त्यहाँ दौडिँदै जान्थे। 9-10 बजेतिर बाख्रा चलाउन लाने गोठालाहरूले चाहिँ बाख्राको खोर खोलिसक्दा त्यति बेला फेरि बाख्रा लगभग 10-15वटा जति बाख्रा थिए। ती बाख्राहरू यसरी कुदेर जान्थे त्यो सिमलको फुल खानको लागि। त्यो चाहिँ एकदमै हेर्न लायक दृश्य हुन्थ्यो। बिस्तारो हिँडेर होइन, दौडेर जान्थे। अनि उनीहरू घरबाट दौडेको त्यो सिमल डाँडा पुगुन्जेलसम्म पनि, त्यो फुल खाने बेलासम्म पनि दौडिराख्थे। त्यसपछि उनीहरू हतार हतार फुल खान थाल्थे। त्यो समय चाहिँ एकदमै रमाइलो लाग्छ मलाई।
भनेपछि तिम्रो इमेजमा चाहिँ एउटा खेत भयो, अनि खेतमा चाहिँ खेतको छेउमा अथवा घरमा चाहिँ बाख्राको खोर छ।
मेरो
खोरबाट चाहिँ कसैले टक्क लाएर चाहिँ बाख्राको त्यो खोरको ढोका खोलिदिन्छ।
ढोका खोलिदिन्छ,
अनि त्यसपछि बाख्राहरू चाहिँ त्यहाँबाट भुरुरुरुरुरुरु उडे निस्केर अनि त्यसपछि दौडिँदै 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 एउटा बाख्राको हुल दौडिँदै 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 चाहिँ सिमलको भुवा, सिमलको रुख फुल, सिमलको रुख मुनि चाहिँ फुल खान दौडिरहेको चाहिँ तिमीलाई त्यो इमेज चाहिँ तिम्रो दिमागमा छ।
दौडेर सिमलको फुल। एकदमै त्यो चाहिँ सधैँ ताजा।
एब्सोल्युटली, एब्सोल्युटली। ओके।
त्यो बाल्यकाल भन्ने बित्तिकै म त्यही नै हो बाल्यकाल भन्ने सम्झिन्छु।
ओके।
अनि त्यसपछि बर्खाको बेला, अब बर्खामा त रोपाइँ हुन्छ। रोपाइँ भएपछि अब खेतालाहरू हुन्छन्। खेतालाहरू अब कस्तो भनेदेखि दिनभरि काम गर्ने, बेलुका पैसा अथवा चामल लिएर जाने हुन्छन्। अनि बेलुका भएपछि चाहिँ उनीहरू जब खेतमा रोपाइँ सकेर घरमा आउँछन् चामलहरू लिन अथवा पैसाहरू लिन, अनि त्यस बेला चाहिँ हामीलाई खुब रमाइलो लाग्थ्यो कि त्यहाँ वरिपरि बसेर हेर्न। अनि उनीहरूलाई पैसा दिएको, उनीहरूलाई चामल दिएको हेर्न, कहिलेकाहीँ त्यो चामल आफैले दिन चाहिँ रमाइलो लाग्थ्यो। अनि त्यो चाहिँ त्यस्तै नै सधैँभरि बाल्यकाल भनेर अर्को सम्झिने कुरा चाहिँ मलाई त्यही हो जस्तो लाग्छ। अनि यी दुईवटा कुरा चाहिँ मलाई अहिलेसम्म पनि सम्झिँदा के गरौँ, त्यो कसरी सम्झौँ, त्यसलाई कसरी युज गरौँ भन्ने जस्तो लागिरहेको छ त्यो दुईवटा समय चाहिँ मलाई।
ओके। अनि तिमीले अस्ति नै एकचोटि धेरै पहिला हो जस्तो लाग्छ हामीले कुरा गर्ने सन्दर्भमा चाहिँ ऊ भनिरहेको थियो नि एउटा के अरे तिमीलाई आफूलाई चाहिँ तिम्रो फुपूको कि दिदीको कि पुनर्जन्म भएको हो कि जस्तो को रूपमा तिमी आएको जस्तो जस्तो भनेर के भन्दै थियो नि, त्यो आफ्नो पुनर्जन्म भएको सन्दर्भ फिल गरेको कुरा चाहिँ एक्चुली भन्दा त तिमीलाई त।
ए अँ त्यो त्यो कुरा चाहिँ कस्तो भनेदेखि जस्तो 2007 सालको घटना, त्यति बेला चाहिँ अब एकदम देशमा चाहिँ एक किसिमले भन्यो भने बेथिति आइरहेको थियो अरे। अनि त्यस बेला चाहिँ अब पूर्वतिर पहाडी भागमा चाहिँ मान्छेलाई, छेत्री बाहुनलाई चाहिँ एकदमै गाह्रो थियो अरे। अनि कहिलेकाहीँ चाहिँ मान्छेले आउने, डाकाहरू आउने, लखेट्ने गर्दाखेरि चाहिँ अब एक दिन चाहिँ अब हाम्रो घरमा पनि आएर वरिपरि लखेट्दा आमा पनि पर्नुभयो अरे। अनि त्यो लखेटेर गएको ठाउँ चाहिँ मलाई मैले आफूले सम्झे जस्तो लाग्छ। अनि त्यहाँनिर अब एउटा ढुङ्गा थियो, दौडिँदा जाँदा लडेको, अनि घुँडा ठोकिएको, त्यस्तो घटना चाहिँ मलाई एक्कासी त्यो सम्झे जस्तो लागेर मैले एक दिन सोधेको थिएँ आमालाई, यस्तो यस्तो भएको थियो भन्दाखेरि अनि आमाले ठ्याक्कै हो भन्नुभयो। अनि त्यति बेला को थियो त भन्दाखेरि
त्यतिखेर भनेपछि त्यतिखेर तिमी जन्मिसकेका थिएनौ?
त्यतिखेर त जन्मिने भन्ने कुरै भएन। तर मलाई चाहिँ त्यो सम्झना आएपछि त्यस्तो भएको सम्झिन्छु म, के हो भन्दाखेरि चाहिँ आमाले के भन्नुहुन्थ्यो भने त्यतिखेर मेरो फुपूको छोरी हुनुहुन्थ्यो अरे आमासँग।
2000, ओके।
अनि त्यो फुपूको छोरी चाहिँ मैले जुन एज भनेको छु, मैले सम्झेको एज, त्यो एजको हुनुहुन्थ्यो अरे। अनि त्यो देख्दाखेरि चाहिँ कतै उहाँ, अनि पछि उहाँ बित्नुभयो, अनि त्यसले गर्दाखेरि चाहिँ उहाँकै पुनर्जन्म हो कि भनेर म आफूलाई पनि त्यस्तो लाग्थ्यो। तर पहिला चाहिँ त्यो कुरा म सम्झिरहेको थिएँ, अहिले चाहिँ म त्यति धेरै सम्झिन्न।
ओके, भनेपछि तिमीलाई चाहिँ त्यो त्यो एउटा पहिला त्यो कुरा सम्झिरहेको थियौ, अनि त्यसपछि तिमीलाई चाहिँ पहिला आफू नै हो कि भन्ने लाग्यो। अनि त्यसपछि आमालाई सोद्धाखेरि चाहिँ आमाले चाहिँ त्यतिखेर अब अभियसली तिमी जन्मेकै थिएनौ, अनि तिम्रो फुपूको छोरी हुनुहुन्थ्यो भन्ने कुरा भयो। अनि त्यसपछि तिमीले चाहिँ के अरे अनि फुपूको छोरी खै अहिले कहाँ हुनुहुन्छ भन्दाखेरि सी अलरेडी डाइड भन्ने कुरा भयो होइन। अनि त्यसैले तिमीलाई आफूलाई कति घरिघरि त्यतिखेर, अहिले त त्यो तिमीले बिर्सिसक्यौ भनेर भन्यो, तर अहिले त्यसलाई चाहिँ आफ्नो आफू चाहिँ त्यो फुपूको छोरीको एउटा एक प्रकारको रिइन्कार्नेसन त्यो भएको हो कि भन्ने चाहिँ तिमीलाई फिल भयो त्यतिखेर चाहिँ लाग्थ्यो भन्ने कुरा भयो।
लाग्थ्यो हो।
Okay, good, cool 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 cool, ठिक छ, ठिक छ, राम्रो छ। अनि त्योभन्दा भनेपछि तिमी त्योभन्दा पनि पछाडि लाइक आफू त्योभन्दा अझ धेरै पछाडि चाहिँ अब अहिले त तिमी कुरा गर्दाखेरि हामीले एक प्रकारले 8-9 वर्षको उमेरको भने तिमी 4-5 वर्षको उमेरको बारेमा अथवा त्योभन्दा पनि सानो उमेरको कुनै मेमोरीहरू छ, जस्तो कि तिम्रो आमासँगको अथवा बुवासँगको केही सम्झिन्छौ इन्सिडेन्ट अथवा दाजुहरूसँगको?
ए अर्को एउटा चाहिँ छ मेरो चाहिँ अब कस्तो भनेदेखि सबैजना दाईहरू, मभन्दा अलिक ठुलै दाईहरू, अनि घरमा चाहिँ यो चाहिँ अर्को इन्ट्रेस्टिङ छ है।
उहुँ, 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 उहुँ,
अनि घरमा चाहिँ दाईहरू अब चार पाँचजना दाईहरू हुँदाखेरि अनि बुवा अनि मेरो भान्जा दाई पनि हुनुहुन्थ्यो, उहाँहरू हुँदाखेरि पाँच छजना हुँदा चाहिँ उहाँहरूको कपाल काट्न चाहिँ घरमा हजाम घरमै आउने गर्थ्यो।
उहुँ, उहुँ।
अनि अब मलाई त कस्तो लाग्थ्यो भने सबैको कपाल काटिसकेपछि मेरो पनि कपाल काट्नु पर्ने।
अँ, अँ, अँ,
अनि अब कस्तो हुन्थ्यो भनेदेखि मेरो कपाल किन नकाटी जान्छ भनेर म झगडा गर्थेँ, मेरो पनि कपाल काट्ने भन्थेँ।
अँ, अँ,
अनि त्यो हुँदाखेरि चाहिँ मलाई त्यो हजामले चाहिँ कपाल काटे जस्तो गरिदिँदो रहेछ, यस्तो कैँची घुमाइदिँदो रहेछ, म चाहिँ मेरो कपाल काट्यो भनेर म मक्ख पर्थेँ।
अँ, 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 अँ,
अनि त्यो कुरा चाहिँ मैले पछि मात्रै थाहा पाएँ कि त्यतिन्जेलसम्म चाहिँ मेरो पनि कपाल काट्यो भन्ने नै सोच्थेँ मैले।
अहँ,
त्यो चाहिँ अलिक सानैको हो, त्यो चाहिँ अब 4-5 वर्षकै होला।
त्यो मैले चाहिँ त्यो तिमीमा चाहिँ स्टिल त्यतिखेर चाहिँ अ सर्ट अफ इनोसेन्स भएको बेलाको कुरा भयो।
म चाहिँ हो।
त्यही त। म त भनिरहेको यो चाहिँ के भने यो हामी कुराकानी गर्ने भन्दाखेरि निर्मलाले के भन्दै थिइन् भनेदेखि अब क्वेसन के गर्ने अनि त्यसपछि एन्सर के गर्ने सोचौँ प्लान गरौँ भनेर भन्दै थिइन् होइन। अनि मैले चाहिँ यो प्लान नगरौँ अनि म तिमीलाई सोधिरहेको छु नि त, अनि भयो अनि जे जे आउँछ त्यही कुरा गर्ने भन्ने कुरा हो त्यो। अनि आखिर हामी त्यस्तो कुनै फर्मल इन्टरभ्यू गरेर चाहिँ हामी उ गर्न नि खोजिरहेको छैनौँ, हाम्रो आफ्नै गफ हो, त्यसैले मैले अनि सोधिराखेको कुरा हो। तिमीले भनेपछि जस ओके, मलाई चाहिँ मेरो चाइल्डहुडको कुरा गर्दाखेरि चाहिँ मैले खै मेरो
सबैभन्दा कम चाहिँ कति वर्षदेखिको सम्झिनुहुन्छ नि?
म त 2 वर्षको सम्झिन्छु होला, 2-3 वर्ष हो कि के भने होइन, हुनसक्छ।
हो र? त्यो त
यो चाहिँ के भने मलाई अनि यो चाहिँ I'm not 100% sure कि अब यो चाहिँ मैले सम्झिरहेको छु अथवा आमाले भनेको कारणले गर्दाखेरि मलाई त्यो कुरा चाहिँ कोइन भइरहेको हो भन्ने कुरा हो भन्ने पनि हो।
के सम्झिनुहुन्छ त्यस?
तर से लाइक 3 वर्ष दुई तिन दुई ए सम्झिराखेको चाहिँ म चाहिँ त्यो हामी तिनसुकिया भन्ने ठाउँमा थियौँ त्यतिखेर। अनि त्यतिखेर चाहिँ त्यो
त्यो चाहिँ कहाँ तिनसुकिया भन्ने चाहिँ?
त्यो तिनसुकिया भनेको चाहिँ आसाममा, गुवाहाटी आसामको ठाउँ हो त्यो। त्यतिखेर चाहिँ त्यो पानीको मैले पानी चाहिँ भनौँ न मगमा जगमा उठाएर चाहिँ ल्याउँदै जताततै पोखिराखेको चाहिँ त्यो सोर्ट अफ एक प्रकारको एकदमै उखाले आउँछ, तर सम्झिन्छु त हो। तर त्योभन्दा पनि मलाई एकदम भिभिडली, मलाई एकदम लाइभली अनि मैले सम्झिराख्ने घटना भनेको चाहिँ म 3 वर्षको हुँदाखेरिको हो। 3 वर्षको हुँदाखेरि चाहिँ हामी डिब्रुगढ भन्ने ठाउँमा थियौँ।
के भएको थियो? आसाममै हो यो होइन?
आसाममै भयो त्यो पनि। अनि डिब्रुगढ भन्ने ठाउँमा चाहिँ के भएको थियो भन्दाखेरि त्यतिखेर चाहिँ एकदम त्यो पानी आएर घरभित्र पानी पसेको थियो, बाढी आएको थियो, बाढी पनि एकदमै आएको थियो।
बाढी आएको थियो।
त्यतिखेर मेरो विचारमा भाइ राजु चाहिँ जन्मेको बेला थियो। त्यसैले पनि किन राजुको र मेरो बिचमा चाहिँ 3 वर्षको डिफ्रेन्स छ, त्यसैले मैले त्यो टाइम सम्झिन्छु भन्ने लाग्छ। अनि राजु जन्मेको बेला थियो। अनि हामी बसेको घर, हामी सायद तल्लो तलामा बस्थ्यौँ। अनि राति सायद पानी आयो। अनि म बिहान उठ्दाखेरि के भइरहेको थियो भने एउटा खाटमाथि अर्को खाट खापेर हामी थियौँ क्या। अनि त्यसपछि हाम्रो तल्लो खाटमा चाहिँ तल्लो खाटभन्दा माथिसम्मै पानी आइरहेको थियो कि। अनि माथि जस मेरो विचारमा अब म सुरक्षाको लागि चाहिँ खाटमाथि खाट थियो।
सुरक्षाको लागि खाटमाथि खाट राखेर।
त्यहाँ चाहिँ बुवा, म, आमा अनि भाइ भनौँ न राजु थियो जस्तो लाग्छ, राजु थियो जस्तो लाग्छ होइन। त्यो नै त्यो मेरो एकदम स्मल भनौँ न मेमोरी हो। म तल झर्न सक्ने अवस्थै थिएन। अनि त्यसपछि बुवा तल गएर के के हुन्छ कताबाट खाने साने कुराहरू ल्याउनु भएको थियो। अनि अलिक पछि चाहिँ जब अब त्यो सायद अब भोलिपल्ट हुनसक्छ अथवा बेलुका अथवा भोलिपल्ट होला जस्तो लाग्छ, त्यस भइसकेपछि चाहिँ अनि झरेको। अनि खाटबाट चाहिँ बुवाले झार्नु भएको थियो जब जतिखेर म भनौँ न चिप्लिक चिप्लिक पानी सबै सुकेर गएपछि। मलाई चाहिँ अहिले फर्केर चाहिँ सोच्दाखेरि चाहिँ I don't know, त्यो घरमा चाहिँ माथि अरू तल थिए कि थिएनन् होला, अनि त्यसपछि पानी त्योभन्दा बढी बढेको भए के हुन्थ्यो होला भन्ने चाहिँ अहिले चाहिँ ऱ्यासनल माइन्डले लजिकली सोच्दाखेरि चाहिँ त्यो कुरा हुन्छ। र खतरा त्यो अहिले चाहिँ हुन्छ।
एकदमै खतरा।
तर अब अभियसली त्यतिखेरको त्यहाँको खतरा मेजर्सहरू त बुवा आमाले ख्याल गरेरै गर्नुभएको थियो होला। अनि त्यो चाहिँ मलाई याद आउँछ। त्यसपछि त्यहाँ चाहिँ बज्ने गरेको चाहिँ गीत चाहिँ मलाई त्यो गीतले चाहिँ मलाई चाहिँ चाइल्डहुड मेमोरी आउँछ। त्यो नुरी भन्ने एउटा जुन गीत छ, नुरी भन्ने गीत, अब मलाई गीत गाउन आउँदैन है। सो त्यो गीत चाहिँ बाहिर माइकमा बज्थ्यो।
सम्झिने एकदमै।
त्यो भएर मलाई त्यो टाइम चाहिँ याद आउँछ। मैले यो तिनसुकिया अनि डिब्रुगढको कुरा भने।
अनि त्यसपछि मलाई गुवाहाटीको कुरा याद आउँछ। गुवाहाटीको चाहिँ अर्को भाइ जन्मने बेलाको कुरा हो। अनि त्यतिखेर चाहिँ अब आमा बिरामी हुनुभएको हुनाले आमा हस्पिटलमा हुनुभएको देखि लिएर यावत त्यस्तै त्यस्तै कुराहरू चाहिँ मलाई त्यतिखेरको चाहिँ याद आउँछ, सम्झना आउँछ।
सम्झना आउँछ। त्यस्तै पछि अब त्यो त 3 वर्षको भन्नुभयो, त्यसभन्दा पछि बाल्यकालको अरू के आउँछ सम्झना?
त्यसपछि चाहिँ अब त्यतिखेर चाहिँ अब गुवाहाटीकै कुरा गर्दाखेरिको मैले सायद त्यो मेरो एउटा पोइममा पनि लेखेको छु होला, गुवाहाटीको सम्झना भन्ने पोइममा पनि लेखेको छु जस्तो लाग्छ। अनि बुवा जब गर्नुहुन्थ्यो, आमा हस्पिटलमा हुनुहुन्थ्यो, अनि राजु सानै थियो होइन। अनि त्यसपछि लाइक म 6 वर्षको, राजु चाहिँ 3 वर्षको भएको बेलाको कुरा हो। अनि बुवा हामीलाई चाहिँ त्यहाँ हामी चाहिँ पहाडको अलि माथितिर बस्थ्यौँ, तल चाहिँ गुवाहाटी सिलगढी होला, सिलगढी सडक, no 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 not Siliguri, अर्कै के सिलगढी होइन, के अरे पानी समथिङ पोखरी थियो क्या अरे,
त्यो चाहिँ होइन।
सरी। एनिवे एउटा फेदीमा चाहिँ थियो। बुवाले बिहान ल्याएर हामीलाई त्यहाँ छोड्नुहुन्थ्यो, अनि अफिस जानुहुन्थ्यो। अनि त्यसपछि हामी बुवा आमालाई हेरेर अनि फेरि बेलुका हामी माथि जान्थ्यौँ। हामी जाने ठाउँमा चाहिँ एउटा चिहान घारी थियो। अनि त्यसपछि चिहान घारी, not like घारी, त्यो चाहिँ अब मान्छेहरू जलाउने, लास जलाउने ठाउँ थियो। अनि त्यसपछि जलिरहेको हुन्थ्यो, सायद त्यो झलेर झिल्काहरू चाहिँ माथि माथि गइरहेको हुन्थ्यो। मैले खास त्यो झिल्का सम्झिन्छु अहिले गर्दाखेरि। अनि बुवाले चाहिँ, अनि बुवालाई मैले सोधेको थिएँ अब, किनभने त्यतिखेर त बच्चामा चाहिँ क्युरियसै भइन्छ, हामी जे पनि सोधिरहेको छौँ नि त। अनि सोधेको बेलामा बुवाले चाहिँ के भन्नुहुन्थ्यो भने अब मान्छे मरेपछि जलाउँछन्, अनि जलाएपछि अनि यस्तो हुन्छ, त्यहाँ मान्छे मरेको लास जलाएको हो त्यो, अनि म मरेपछि पनि अनि त्यसपछि यसरी नै जलाउँछन् भन्ने कुरा भयो। अनि स्पेसली बुवाको भन्दा पनि आमा बिरामी भइरहेको हुनाले चाहिँ अब आमालाई के हुन्छ भन्ने कुरा थियो नि त। आमा I think 4-5 महिना 6 महिना नै हस्पिटल बस्नुभयो जस्तो लाग्छ। अब म त्यतिखेरको पुरै मलाई पिक्चर त छैन। अनि त्यसपछि तर त्यतिखेर चाहिँ अनि बुवाले त्यसरी मृत्युको अनि त्यसपछि मान्छे मरेपछि जलाउँछन् भन्ने कुरा चाहिँ मैले 6 वर्षमा चाहिँ थाहा पाएको कुरा हो। 6 वर्षमा बुवाले भन्नुभएको हुनाले त्यो भयो।
भनेपछि 6 वर्षपछि अब अरू के सम्झनुहुन्छ?
त्यसपछिको 6 वर्षपछि चाहिँ अब अनि हामी नेपालमा सुन्तला चौर दमेकमा आएर चाहिँ सुन्तला चौरको स्कुलमा पढेको सम्झिन्छु। त्यतिखेर चाहिँ
कति समय पढ्नुभयो?
3 वर्ष पढ्यौँ क्या हो, 2 वर्ष, 2-3 वर्ष, 2 वर्ष जति होला। अनि त्यतिखेर खासमा 3 कक्षामा भर्ना भएको थियो। अनि त्यसपछि मलाई चाहिँ नेपाली पढ्नै आउँदैन थियो।
कुन भाषामा पढ्नुहुन्थ्यो?
मैले चाहिँ अङ्ग्रेजी, हामी गुवाहाटीमा हुँदाखेरि म चाहिँ अङ्ग्रेजी पढेको ABCD। अनि यता आएर चाहिँ त्यो इक्विभ्यालेन्ट गर्दाखेरि चाहिँ 3 कक्षा आउने भयो। अनि 3 कक्षामा चाहिँ त भर्ना त भइयो, तर मैले नेपालीको क ख ग घ भन्ने पनि मलाई थाहा थिएन। बरु आसामिजको अलिकति मैले उ गरिरहेको थिएँ त। अनि पछि त आसामिज कम्प्लिटली बिर्सि नै हालेँ, थाहा छैन। तर क ख ग घ चाहिँ मैले 3 कक्षामा पढ्दाखेरि पढेको। अनि मैले क्याचअप गर्नै सकिनँ, म 3 कक्षामा फेल भएको।
भनेपछि त
That was the first time म फेल भएँ। अनि कति स्कुल टाढा पनि थियो, जान पनि सकेन, किनभनेदेखि यता गुवाहाटीमा हुँदाखेरि चाहिँ अब बुवाले गाडीमा राखेर लगिदिने ल्याउने गरिराख्नुहुन्थ्यो। वेयर एज इन लाइक पहाड लाइक दमेक, अनि त्यसपछि त्यहाँ चाहिँ बच्चाहरू आफै जाने हुन्थ्यो थिएन।
गाडीको सुविधा पनि भएन।
अनि पहाड डाँडा काँडा कलुहरू असिलो बाटो हिँड्नुपर्ने हुन्थ्यो। इभन लाइक मलाई बाटो कहाँ छ भन्ने पनि थाहा हुँदैन थियो सुरुमा त होइन।
सानो बच्चा 5-6 वर्ष 6 वर्षको मान्छे होइन।
त्यो भएपछि चाहिँ अनि 6 भएपछि अनि
त्यसपछि
पछि मैले पढ्दै गएँ, जान्दै गएँ, सिक्दै गएँ, हुँदै गएँ, त्यो भयो। अनि तिम्रो स्कुलको पहिलो दिन स्कुल गएको भयो, तिम्रो एक्सपिरियन्स सुनाउ न त।
मलाई चाहिँ पहिलो दिन स्कुल गएको चाहिँ, पहिलो दिन गएको चाहिँ मलाई त्यति धेरै थाहा छैन। हामी स्कुल गएर 1-2 महिनापछि चाहिँ एकदमै बिरामी भयौँ।
बहिनी, म अनि भाइ भदा, हामी तिनजना सँगै स्कुल जान्थ्यौँ। अनि हामी यस्तो बिरामी भयौँ कि बर्खाको बेला थियो, नजिकै नजिकै बर्खा आइरहेको थियो, 2-3 महिनासम्म बिरामी भयौँ। अनि 3 महिनासम्म बिरामी भइसकेपछि हाम्रो त्यस बेला कस्तो हुन्थ्यो भने नाम काटिने भन्ने हुन्थ्यो। अनि हाम्रो नाम काटियो, हामी त्यो स्कुल फेरि गएनौँ। अनि त्यो स्कुल नगएपछि चाहिँ मलाई कस्तो भयो भने एक दुई अलिक बिरामी नै थियौँ हामी, भर्खर उठ्दै थियौँ बिरामी भएर। दादुराले चाहिँ एकदमै सताएको थियो। कति दिनसम्म त बाहिर महिनौ दिनसम्म बाहिर ननिस्किकन भित्रभित्रै भयो। अनि तर मलाई एकदमै स्कुल जान मन लाग्यो। अनि स्कुल जानको लागि चाहिँ अब पहिलेको चाहिँ अलिक टाढा थियो। अनि अलिक नजिकको स्कुल एक दिन आमालाई चाहिँ म जान्छु कि जान्छु भने, किनभने त्यहाँ त्यो स्कुल चाहिँ कस्तो थियो भने संस्कृत पढाउने ठाउँ स्कुल थियो। अनि जान्छु भने जबरजस्ती गरेर चाहिँ आमाले लिएर जानुभयो। अब गएर अब गएपछि त स्कुलमा बस्नु पऱ्यो नि त पढ्न। अनि म फेरि घर जान्छु भन्न थालेँ। अनि त्यो घर जान्छु भनेपछि अब पहिले पहिलेको चाहिँ कस्तो चलन भने त विद्यार्थीलाई त अलिकति सजाय दियो भने यिनीहरू तह लाग्छन् भन्ने हुन्थ्यो। अनि मलाई त घर जान दिँदैन नि त। अब मलाई त टिचर पनि भन्नु सरहरू होइन, गुरुजीहरूले त मलाई त हात खुट्टा बाँधेर राखिदिनु भयो।
ओके।
त्यो दिन चाहिँ मलाई अब म रोएँ, हात खुट्टा बाँधेरै राखिदिनु भयो, आमा घर फर्किनु भयो। भोलिपल्टदेखि म आफै गएँ। अनि त्यसपछि मैले त सुरु त संस्कृतबाट गरेँ हो नि।
ए अँ।
मलाई त राशि, नक्षत्र यिनीहरू सबै आउँथ्यो। अहिले पनि मलाई आउँछ, कुन नाम भन्यो भने म त्यो राशि भन्न सक्छु, त्यहाँभन्दा धेरै चाहिँ होइन। अनि अरू चाहिँ मैले लगभग बिर्सेँ, नभए पहिला पहिला त अलिक बढी आउँथ्यो। अनि त्यो पछि चाहिँ अनि अर्को स्कुल बिरान स्कुल गयो। अनि त्यहाँ चाहिँ एकैचोटि दुई क्लासमा भर्ना भइयो। एक क्लास यतै पढेँ मैले संस्कृतै। अनि त्यसपछिदेखि चाहिँ अनि रेगुलर, अनि बिरामी नभइकन गइयो।
भनेपछि तिम्रो फर्स्ट स्टार्टिङ चाहिँ संस्कृत पढाइ रहेछौ होइन? मेरो
1-2 महिना अर्को स्कुल गएपछि, सामान्य नेपाली स्कुल गइसकेपछि अनि अब बिरामी भएर गइएन।
ए अँ।
त्यसपछि चाहिँ अब म घर बस्न मन लागेन, मलाई स्कुल जाउँ जाउँ लाग्यो। अनि त्यो संस्कृत पढाउने स्कुल चाहिँ नजिकको थियो, जुन दुइटै स्कुलभन्दा नजिक भएकोले र वरिपरि सबै चिनेका साथीहरू जाने भएको हुनाले चाहिँ त्यो स्कुल गइयो।
ए, इन्ट्रेस्टिङ कुरा रहेछ नि त।
अनि त्यो त अब त्यसको त लङ ऊ थिएन, तर अलिक पछि चाहिँ अनि मैले यतातिर एडमिसन सिजन आयो नि त, अब मङ्सिर भएपछि बल्ल क्लास सुरु हुन्थ्यो। अनि त्यो टाइमसम्म चाहिँ म यता गएर अनि मङ्सिरदेखि चाहिँ रेगुलर पढाइ सुरु गरेँ।
ए ओके।
तर त्यो चाहिँ मलाई एकदमै त्यो जुन संस्कृत त्यति पढ्यो त्यसले चाहिँ मलाई एकदमै राम्रो गरे जस्तो लाग्छ अहिले मलाई।
ओके।
किनभने मैले कमसेकम 12 राशि मैले खर्र भनेर को मान्छेको नाम के हो र त्यसको के राशि हुन्छ भन्ने त भन्न सक्छु।
ल, 12वटा राशि भनेर सुनाइदेऊ त।
मेष, मिथुन, अझ म पुरै भनिदिन्छु, आला मेष, ओबा वृष, काछा मिथुन, ताहा कर्कट, माटा सिंह, राता तुला भन्दै 12वटा छन् है। अब म सबै 12वटा नभनौँ।
ओके, अनि ठिक छ, ठिक छ। तिमीले त्यो मलाई त्यसलाई चाहिँ अनि
अब जस्तो आला मेष भनेपछि अ ल के केबाट भने हुन्छ नि, त्यो नामबाट उठेको चाहिँ मेष राशि हुन्छ भन्ने हो।
त्यो त्यो भनेको चाहिँ त्यो प्रिफिक्समा चाहिँ नामको उ दिएको आला मेस भनेको चाहिँ।
होइन, त्यो जुन अ र ल अरू पनि छन् त्यहाँ अल्फाबेटहरू, त्योबाट उठेको मान्छेको नाम चाहिँ अब जस्तो लीला नाम छ भने उसको मेष राशि हुन्छ होइन, निर्मला छ भने वृश्चिक राशि हुन्छ, नयाँ वृश्चिक भन्ने हुन्छ, न र यबाट उठेका। अनि अरू पनि हुन्छन् फेरि नोना निनी के के भन्ने। अब त्यो धेरै डिटेलमा त म सम्झिन्न अहिले, तर त्यस्तो सानो बेलामा पढेको भएकोले पनि अहिलेसम्म मैले सम्झिराखेको छु त्यो चाहिँ।
That's very good, very good. भनेपछि त हामी त यो कुरा गर्दा धेरै नयाँ नयाँ कुरा पो पत्ता लगाउँदैछौँ त।
नयाँ नयाँ थाहा नपाएका कुराहरू।
भनेपछि थाहा नभएको कुरा पत्ता लगाउँदैछौँ। अनि त्यसपछि भनेपछि निर्मलाले चाहिँ फर्स्टमा सिकेको चाहिँ संस्कृत रहेछ, मैले फर्स्टमा पढेको चाहिँ इङ्ग्लिस हो।
भनेपछि तर हामी अहिले चाहिँ कुरा गर्दाखेरि न त हामी संस्कृतमा कुरा गर्दैछौँ, न अङ्ग्रेजीमा कुरा गर्दैछौँ, इङ्ग्लिसमा, हामी चाहिँ नेपाली भाषामा कुरा गर्दैछौँ। सो
भनेपछि हामी भाषामा पनि धनी नै भयो नि त।
भाषामा धनी भयो नि त।
पहिले इङ्ग्लिस, संस्कृत, नेपाली, त्यो त अब जन्मेकै आफ्नो मदर टङ्गै भइगयो।
अनि संस्कृत, तिमीले एक्चुली उ गर्दा त त्यसो भने कस्तो कि तिमीले अब तिम्रो त्यो चाइल्डहुडको बेलामा चाहिँ तिमीले जस्तो डमर, उत्तम अनि त्यसपछि शर्मिलाहरूलाई चाहिँ स्कुल लिएर गएको कुरा गरिरहेको थियौ नि, हो त्यो बारेमा एकचोटि।
ए त्यो पनि, त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ छ।
ठिक छ, गुड।
म भन्दा मुनि चाहिँ मेरो बहिनी, अनि त्यसपछि भदाभदै हामी लगभग सबैजना उस्तै उस्तै एजको। अनि त्यसमा चाहिँ हामी 5-6 जना जति चाहिँ सँगै स्कुल जान्थ्यौँ। अब मभन्दा बहिनी कम, ऊभन्दा सानो सानो हुँदै भए पनि अब म 3 क्लासमा पढ्थेँ भने बहिनी 2 क्लासमा, अनि मेरो ठुलो भदा 1 क्लासमा, अर्को भदा शिशु गर्दै गर्दै 4-5 जना हुने। अनि म चाहिँ अब सबैभन्दा ठुली दिदी, सबैजनाले ठुलो दिदी भन्ने, दिदी भन्ने, अनिखेरि तपाईँ भन्ने होइन, सबैजनाले तिमी भन्थे मलाई। अहिलेसम्म पनि मलाई तिमी भन्छन्, मलाई तिनीहरूले तपाईँ भन्यो भने मलाई अनौठो लाग्छ, किन यिनीहरूले तपाईँ भन्ने मलाई अहिले भन्ने हुन्छ। अनि अब स्कुल जाँदाखेरि लिएर जानुपर्ने, भाइ बहिनीहरूले खुब घुर्क्याउँथे। जे होस् सबैजनालाई लिड गरेर भाइ बहिनीलाई अगाडि लाएर स्कुल लगेर ल्याउने। अनि कहिलेकाहीँ चाहिँ अब मेरो छिमेकीहरूले त देख्ने भए, त्यहाँ एकजना दिदीले भन्नुहुन्थ्यो मलाई, त्यो सानाको त्यो चाहिँ एकदमै सम्झिन्छु क्या, यो मेरो नाम त निर्मला भनेर कमैले भन्थ्यो त्यति बेला। मलाई भन्ने नाम चाहिँ मेरो चाहिँ एकदमै पपुलर नाम चाहिँ ठुली कान्छी।
ए ठुली कान्छी, ओके।
बहिनी र दिदी हामी उत्रै उत्रा थियौँ। अनि ऊ जम्मा 1-1.5 वर्ष जति फरक। अनि उसलाई चाहिँ मलाई पहिले कान्छी, अनि अब बहिनी जन्मेपछि म चाहिँ ठुली कान्छी भएँ, बहिनी चाहिँ सानी कान्छी भई। अनि ठुली कान्छीको हेर्दा पो ऊ छ त, तर यिनले त एकदमै ठुलो काम गरेका छिन् नि, यिनले त 4-5 जना भाइ बहिनी लिएर उनीहरूलाई स्कुल लाने ल्याउने गर्छन्, यो सानो जिम्मेवारी हो भनेर त्यो दिदीले भनेको कुरा चाहिँ म पछि सम्झेर त्यो कुरा चाहिँ बुझ्न मलाई टाइम लाग्यो। किनभने त्यस बेला त के भने हो भन्ने मैले त्यति बुझिनँ, किनभने अलिक सानै हो नि त, 6-7 वर्ष 7-8 वर्षको उमेर। अनि अहिले बुझ्दै जाँदाखेरि अहिले त अब त्यत्रो त्यो उमेरमा त्यत्रो जिम्मेवारी कहाँ लिन सक्छन् र बच्चाहरूले भन्ने जस्तो लाग्छ।
ए कति वर्ष भन्यो भने तिमी कति 7-8 वर्षको बेलामा चाहिँ 5-6 जनालाई लिएर अनि तिमी हुल बाँधेर चाहिँ स्कुल लिएर जान्थ्यौ?
7-8 वर्ष जस्तो लाग्छ मलाई। हुल बाँधेर अब साथीहरू हुन्थे बाटामा, तर मेरो भाइ बहिनी लिने त म मेरो जिम्मा थियो नि त, त्यसले गर्दाखेरि चाहिँ अनि त्यसरी जाने आउने गर्थ्यौँ। अनि दिदीको भूमिका पनि निर्वाह गर्थ्यौँ। धेरै मानेनन् भने चाहिँ सुरुमा फकाउने, फकाउँदा पनि नमानेन भने पिट्ने र छोडेर हिँड्ने गरे चाहिँ पछि पछि आउँथे। अनि एउटा अर्को घटना पनि छ, त्यो चाहिँ कस्तो भने अब हामी चाहिँ बुट्टाबारीदेखि बिरान स्कुलमा पढ्न जान्थ्यौँ। अलिक टाढै हो बाटो, 40-45 मिनट लाग्ने। अनि त्यो बाटोमा जाँदा जाँदै चाहिँ कस्तो हुन्थ्यो भने तिर्खा लाग्ने हुन्थ्यो बच्चाहरूलाई, भाइ बहिनीहरूलाई। अनि लीला चाहिँ उसलाई चाहिँ तिर्खा लागेपछि ऊ हिँड्न मान्दैन थियो। फेरि बाटोमा एउटा इनार थियो, त्यो इनारको पानी खान्छन् बच्चाले स्कुलेहरूले भनेर त्यो इनारको पानीको बाल्टी लुकाउने गर्थे। अनि त्यो चाहिँ सम्झिँदा मलाई अहिले पनि कस्तो लाग्छ भने मान्छेहरूले सेवा गर्नका लागि कुवा खनाउँछन्, तर त्यो बेला त्यहीँ बुढी मान्छे थिइन् एकजना, मरिसकिन् होला होइन, उनले चाहिँ बाल्टी लुकाउने गर्थिन्। अनि त्यो सम्झिँदा ओहो कस्तो थियो होला है, अथवा स्कुलेहरूले चाहिँ हैरान पार्थे होला, त्यो भएर होला भन्ने पनि लाग्छ। अनि त्यो चाहिँ अर्को एउटा घटना हो। तिर्खा लागेको बेला पानी खान नपाएर बच्चा रुँदै हिँड्दा अब पिट्दै हिँडाउनु पर्थ्यो।
अनि ल ठिक छ, त्यो कुरा भयो। अनि म चाहिँ अब यो बाल्यकालबाट अलिकति चाहिँ म हुँदा हामी बाल्यकालमै कुरा गर्छौँ कि, तर मलाई चाहिँ बिहे भएर पहिलोचोटि ससुराली जाँदाखेरि सोर्ट अफ सबैभन्दा स्ट्रगलिङ भनेको चाहिँ तिम्रो भदाहरूको चाहिँ नाम सम्झिनु भएको थियो कि।
ल, अब तिमी एकचोटि ठुलो ठुलो परिवार भएकोले अब तिमीले चाहिँ त्यो भनेपछि एक प्रकारले त तिमी सबै भदा अथवा तिम्रो भाइ बहिनीहरूलाई तिमीले हेऱ्यौ नि त होइन?
ठुलो परिवार भएको कारणले गर्दाखेरि सानो परिवार अब
एकचोटि सबजनाको नाम भन्नु त।
यो चाहिँ ठुलो क्वेसन गर्नुभयो।
सबजनाको नाम तिमीलाई याद आउँछ नि?
अब मदेखि पछाडिको, मेरो बहिनीदेखि लिएर पछाडिको नाम भन्ने है।
भनिदिनु पऱ्यो।
त्यति बेला तपाईँको हाम्रो बिहे हुन्जेलसम्मको कुरा।
हाम्रो बिहे हुन्जेलसम्म चाहिँ मैले चाहिँ बिर्सिराख्ने अनि त्यसपछि
चिन्न नसके दिनदिनै को अरे मैले सम्झाइदिनु पर्ने।
हो, त्यो सबैजनाको नाम एकचोटि फेरि हाम्रो अँ उहुँ,
शर्मिला बहिनी भई, चतुर सबैभन्दा ठुलो भदा, अनि उत्तम, लीला, जीवन, डम्बर, अनि डम्बरदेखि पछाडि वीरेन्द्र, सन्तोष, सन्तोषदेखि पछाडि यिनीहरूको रोल क्रम अनुसार आउँछ है, यिनीहरू ठुल दाजु, माल दाजु, काल दाजुका छोराछोरी हुन्।
उहुँ, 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 उहुँ।
अनि सन्तोषदेखि पछाडि गयो, म नै कन्फ्युज भएँ है अहिले त कुन। सन्तोषदेखि मदन, मदनदेखि वरुण, वरुणदेखि होइन नि, सन्तोषदेखि फेरि उता काल दाजुतिर गयो, सन्तोषदेखि ज्ञानेन्द्र, मदनपछि ज्ञानेन्द्र, ज्ञानेन्द्रपछि रुद्र, रुद्रपछि आयो भरत बाबु। भरत बाबुलाई चाहिँ पोलियो खाएको भनेर धेरै सम्झिनु भयो, किनभने उसको चाहिँ त्यति बेला दाँत फुक्लिसकेको थियो, पोलियो चाहिँ 5 वर्ष मुनिकोलाई खुवाउने भन्थे।
बहुत सुन्छ। तिमी सबैजनाको पुऱ्यायो नि नामहरू चाहिँ त?
अनि लीला, भदैमा चाहिँ लीला, अरू कोही त छुटाइन नि मैले, कि अहिले तपाईँले छुटायो?
अँ, लिँदा छुट्यायो नि त। छुट्यायो छुट्यायो।
को छुटाएँ मैले?
उता के अरे युस्टिनाहरू।
ए उनीहरू त
अह, म थियो नि त, दुईजना जति थियो।
जन्मेको थिए ए दीक्षा अनि युस्टिना, त्यति दुईजना जन्मेको थिए।
उहुँ, उहुँ,
त्यसपछि निहा बहिनी हो।
उहुँ। ओके, ठिक छ ठिक छ, जे होस्।
उनीहरूलाई त मैले पछि जन्मेको सोचेछु नि।
ठिक छ, त्यही पनि एकचोटि गरिदिउँ न। त्यही त, हेर्नुहोस् है, म कन्फ्युज हुनु स्वाभाविक थियो कि थिएन भनेर चाहिँ मैले त्यो प्रुभ गराउन खोजेको। ठिक छ, त्यसो भनेदेखि आज हामी यो बाल्यकालको बारेमा थोरै कुराकानीहरू चाहिँ गऱ्यौँ। हामी मेमोरी भन्ने कुरा चाहिँ अब कस्तो छ भनेदेखि जति सोध्दै गयो त्यति अरू हामी जति खोतल्यो त्यति आउने कुरा हो। अनि त्यसपछि आज चाहिँ हामी सामान्य बाल्यकालको बारेमा यति मात्रै कुरा गऱ्यौँ। अरू कुरा चाहिँ हामी अरू अरू विषयमा अथवा हामीलाई बाल्यकालको अरू कुनै कुराहरू चाहिँ थप कुरा गर्नु मन लाग्यो भने से लाइक अब मेरो राइटिङकैमा मैले कसरी बाल्यकालमा सुरु भयो भन्ने कुराहरू पनि कतिपय ठाउँमा मैले भन्ने पनि सकिसकेको छु। तर बाल्यकालको कुरा गर्दाखेरि चाहिँ अर्को कुरा गर्न सकिन्छ।
त्यो चाहिँ अर्कोपल्ट भन्नु पर्ला।
तर बाल्यकाल चाहिँ के इम्पोर्टेन्स के पनि हो भने म चाइल्ड राइटको लागि चाहिँ हातेमालो संसारमा पनि काम गरेको थिएँ। त्यसैले पनि यो सब्जेक्ट चाहिँ मनपर्ने र अनि त्यसपछि महत्त्वपूर्ण हो भन्ने चाहिँ लाग्छ। किनभने मान्छेलाई सेभ गर्नलाई चाहिँ उसको बाल्यकालले चाहिँ धेरैमा भएका गतिविधिहरू र त्यतिखेरको लर्निङहरूले चाहिँ धेरै असर पार्छ र प्रभाव पार्छ भन्ने कुरा लागिरहेको हुन्छ। त्यसैले
फेरि त्यो बाल्यकाल पनि दोहोऱ्याइराख्नु पनि पर्ने रहेछ, नभए त बिर्सिने रहेछ त। कति कुरा बिर्सिने, कति कुरा चाहिँ भन्न भ्याइसकेका हुँदैन रहेछ। जस्तो आज के कुरा नयाँ पाउनुभयो अरे मैले भनेको?
त्यो भनेको मैले कुन चाहिँ त्यो सिमलकै कुरा मलाई
सिमलको, अनिखेरि संस्कृत पढा पनि थाहा।
संस्कृत कुरा नयाँ कुरा भयो। त्यसपछि चाहिँ तिम्रो अब त्यो बाख्राको कुरा, सिमलको कुरा भइहाल्यो। त्यसपछि अब तिम्रो त्यो खानेकुराहरू दिइराखेको कुराहरू पनि, खानेकुरा र पैसा दिएको कुरा पनि भयो। एनिवे, हामी आजलाई चाहिँ यत्तिकै मात्रै कुरा गर्छौँ।
रमाइलो कुरा।
अरू फेरि अर्को पटक हामी अरू कुनै थिममा टपिकमा चाहिँ कुरा गर्छौँ। ल, नमस्ते गरौँ।
हस्, नमस्कार, bye bye bye.
हस्, नमस्कार। हस्, thank you, thank you for listening, thank you for listening. Okay, bye.